धन्यवाद, नमस्कार।
जस्तो हरेक उम्मेदवारहरूले गाउँमा गएर स्थानीयहरूसँग एउटा प्रतिबद्धता गरेको हुन्छ, एउटा अठोट गरेको हुन्छ। त्यो अठोट अनुसार तपाईँको एक वर्ष कार्यकाल के कसरी अगाडि बढ्यो र के कस्तो कामहरू गर्नुभयो बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हामी निर्वाचित भएको एक वर्ष पुरा भएर दोस्रो वर्षमा प्रवेश गरिसकेको अवस्था छ। यहाँले भन्नुभयो जस्तै निर्वाचनको बेलामा हरेक राजनीतिक दलहरूले, उम्मेदवारहरूले आफ्नो घोषणा पत्र मार्फत आफ्नो प्रतिबद्धताहरू प्रस्तुत गरेको हुन्छ, जाहेर गरेको हुन्छ। निर्वाचित भइसकेपछि त्यो घोषणापत्रमा उल्लेखित कुराहरूलाई र उम्मेदवारहरूले प्रतिबद्धता गरेका कुराहरूलाई कार्यान्वयन भयो कि भएन भनेर समीक्षा गर्ने बेला पनि हाम्रो भइसकेको छ। हामी एक वर्ष पुरा भएर हामी दोस्रो वर्षमा अगाडि बढिरहेका छौँ र वास्तवमा हामीले यो बेनिघाट रोराङ गाउँपालिकामा निर्वाचनमा होमिरहँदाखेरि यो बेनिघाट रोराङ गाउँपालिकाको समृद्धिको लागि हामीले केही कुराहरू बोलेका पनि थियौँ। निर्वाचनको क्रममा जनता सामु केही बाचाहरू पनि हामीले गरेका थियौँ र त्यो बाचाहरू हामीले कबुल गरेका कुराहरू एकै वर्षमा पुरा हुन सक्ने अवस्था छैन। हामीले क्रमिक रूपमा त्यसलाई तत्कालीन, मध्यकालीन र दीर्घकालीन छोटो योजनाहरू तत्काल काम गरेर सम्पन्न गर्न सक्ने योजनाहरू, मध्यकालीन केही वर्ष लाग्ने योजनाहरू र दीर्घकालीन महत्त्व राख्ने बहुवर्षीय योजनाहरू रहेका छन् र हामीले त्यो अनुसार चाहिँ धेरै कामहरू गरिरहेका छौँ। खास गरिकन हामीले यो बेनिघाट रोराङ गाउँपालिकामा हामी निर्वाचनमा गइरहँदाखेरि धेरै लामो समयसम्म यो तपाईँ हामीलाई जगजाहेरै भएको कुरा हो, यो खानेपानीको, स्वच्छ खानेपानी, शुद्ध खानेपानीको चाहिँ धेरै अभाव खड्किरहेको र यो निरन्तर धेरै लामो समयसम्म आइरहेको यो जुन समस्या थियो, हामीले निर्वाचनको बेलामा पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ कि हामीले हाम्रो कार्यकालभरिमा यो बेनिघाट रोराङ गाउँपालिकाका समग्र नागरिकहरूलाई स्वच्छ स्वस्थ खानेपानी उपलब्ध गराउँछौँ भनेर हामीले बोलेका थियौँ। त्यही अन्तर्गत अहिले बेनिघाट रोराङ गाउँपालिकाले ग्रामीण खानेपानी बोर्ड स्थापना गरेर त्यो बोर्डको संयोजक अध्यक्ष गाउँपालिकाको अध्यक्ष नै रहने गरिकन एउटा खानेपानी बोर्ड स्थापना गरेका छौँ र हामीले त्यो खानेपानी बोर्ड मार्फत यो हाम्रो कार्यकालभरिमा हरेक गाउँमा एक घर एक धाराको अवधारणा अवलम्बन गरेका छौँ र यही वर्ष पनि हामीले धेरै टोलहरूमा, धेरै गाउँ बस्तीहरूमा एक धारा एक घर एक धाराको अवधारणा ल्याएर कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरिकन हामीले यो बेनिघाट रोराङ गाउँपालिका हेर्दाखेरि हाइवेमा सुगम जस्तो देखिए पनि यो भक्तपुर जिल्लाभन्दा डबल ठुलो जिल्ला गाउँपालिका झन्डै यो 206 वर्गमिटर किलोमिटरमा फैलिएको यो गाउँपालिका छ। यसको अधिकांश भागहरू चाहिँ दुर्गम र विकट बस्तीमा रहेको हुनाले यो गाउँ यो हाइवेमा मात्रै यसको चाहिँ विकास भएको हो कि जस्तो देखिन्छ र गाउँघरमा बस्तीहरूमा अझै पनि बिजुली बत्ती उपलब्ध गर्न नसकेको हुनाले, नपुगेको हुनाले हामीले हाम्रो यो दुई वर्षभित्र चाहिँ हामी हरेक गाउँमा चाहिँ बिजुली बत्ती उपलब्ध गराउँछौँ भनेर भनेका थियौँ र त्यो अहिले टेन्डर प्रक्रियाबाट धेरै ठाउँमा चाहिँ यो बिजुली बत्ती चाहिँ बल्ने सम्भावना छ र अहिले पोलहरू विस्तार हुने, तारहरू टाङ्ने कामहरू भइरहेको छ। त्यसै गरिकन हामीले अरू त्यतिखेर हामीले बोलेका विकास निर्माणका पूर्वाधारहरू यो बेनिघाट रोराङमा धेरै ग्रामीण सडकहरू चाहिँ खनेको अवस्था छ, निर्माण गरेको अवस्था छ र त्यसलाई दिगो र भरपर्दो बनाउन र गुणस्तरीय बनाउनको निम्ति हामीले अब अरू नयाँ बाटाहरू खन्नुभन्दा पनि जति खनेका बाटाहरू छन्, ग्रामीण सडकहरू छन्, त्यसको स्तर उन्नति गर्नुपर्छ भनेर हामीले त्यसो भनेका थियौँ र अहिले हामीले त्यही अनुरूप हाम्रो हरेक सडकहरूलाई चाहिँ हामीले स्तर उन्नतिको निम्ति कलभर्ट बनाउने, नाला बनाउने, ग्राभेल गर्ने, ढलान गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ र हामीले भनेका थियौँ कम्ती पनि यो बेनिघाट रोराङको 10वटा वडाहरूमा एउटा सडकलाई कृषि सडकको रूपमा रूपान्तरण गरेर त्यसको प्राथमिकता दिएर एउटा सडक चाहिँ एउटा वडाको एउटा सडक चाहिँ 12 महिना त्यो सञ्चालन हुन सक्नुपर्छ, हुने गरिकन हामीले काम गर्छौँ भनेर भनेका थियौँ। र त्यसै अनुसार अहिले हामीले हरेक वडाहरूमा एउटा सडकलाई, मुख्य सडकलाई चाहिँ आधार मानेर त्यो निर्माणको चरणहरू पनि अगाडि बढिरहेको छ। र धेरै जस्तो वडा नम्बर 10 को बुद्ध मार्ग, अनि त्यसै गरिकन अरू वडा नम्बर 4 को इराङ सडक, त्यसै गरिकन अनि त्यसपछि यता फचेमटारदेखि चैलिङ बिदाङ जाने सडक लगायत 5-7 वटा सडकहरूलाई चाहिँ बहुवर्षीय योजनामा हालेर हामीले स्तर उन्नतिको काम पनि गरिरहेका छौँ। र त्यसै गरिकन अब यी सबै कुरा चाहिँ हाम्रो विकास निर्माणका कुराहरू भयो। र अहिले हामीले चाहिँ हामीले निर्वाचनको बेलामा अरू पनि भनेका थियौँ कि अब यो विकास निर्माणलाई चाहिँ दिगो बनाउनको निम्ति, व्यवस्थित बनाउनको निम्ति, गुणस्तरीय बनाउनको निम्ति चाहिँ सबैभन्दा पहिला हामी आम जनतामा चाहिँ जागरुक हुनुपर्छ र यो हामीले अपनत्व लिने गरिकन जानुपर्छ। त्यसको निम्ति हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर भनेका थियौँ। र हामीले शिक्षामा सबैभन्दा पहिला शिक्षामा सुधार गर्नुपर्छ। यो हाम्रा विकास निर्माण अघि भनेका सबै कुराहरूलाई चाहिँ व्यवस्थित र दिगो बनाउनको निम्ति चाहिँ हामीले शिक्षालाई जोड दिनुपर्छ। शिक्षाबाटै धेरै कुराहरू सुधार गर्न सकिन्छ। र हामीले एउटा नारा पनि तयार गरेका थियौँ, एउटा स्लोगन पनि तयार गरेका थियौँ कि शिक्षामा सुधार प्रगतिको आधार। जब हामीले शिक्षामा सुधार गर्न सक्छौँ त्यसपछि प्रगतिको धेरै सम्भावनाहरू हुन सक्छ र धेरै प्रगतिको बाटो अवलम्बन गर्न सकिन्छ भनेर हामीले शिक्षालाई जोड दियौँ। र शिक्षालाई पनि कहाँबाट सुरुवात गर्ने त? अहिले शिक्षामा धेरै खालका समस्याहरू छन्, भौतिक निर्माणका कुराहरू छन्, गुणस्तरीय शिक्षाका कुराहरू छन्, विषयगत शिक्षकका कुराहरू छन्, भौतिक विद्यालय भवनहरूका कुराहरू छन्, विद्यालयका शौचालयका खानेपानीका धेरै खालका समस्याहरू छन्। त्यसमध्ये पनि हामी कहाँबाट शिक्षाको सुधार गर्ने त भनेर हामी आम जनप्रतिनिधिहरूको बिचमा बहस पनि गऱ्यौँ। र अब शिक्षालाई सुधार गर्नको निम्ति, शिक्षालाई गुणस्तरीय बनाउनको निम्ति सबैभन्दा पहिला जग बलियो बनाउनुपर्छ भनेर हामीले इसिडीका 84 जना शिक्षकहरूलाई चाहिँ हामीले 5 दिने बाल विकास शिक्षकको चाहिँ ट्रेनिङ गरायौँ। अनि त्यसपछि उहाँलाई शैक्षिक सामग्री निर्माण गर्ने काम गऱ्यौँ। त्यसै गरी शिक्षकका हरेक विद्यालयमा अबको यो जमानामा हामीले जहाँ विद्युत उपलब्ध हुन्छ त्यो ठाउँमा चाहिँ हामीले प्रविधि मैत्री बनाउनुपर्छ। विद्यालयका हरेक डकुमेन्टहरू चाहिँ कम्प्युटराइज गरेर राख्नुपर्छ र भनेर हामीले हरेक विद्यालयका शिक्षक साथीहरूलाई कम्प्युटर सम्बन्धी पनि 5 दिने तालिम पनि सञ्चालन गरेका छौँ। र अरू विषयगत कुराहरूमा पनि छलफल गर्ने र प्रहर र शिक्षा शाखाहरू हरेक विद्यालयका प्रहर र शिक्षा शाखाको बिचमा 50 बुँदे, अहिले पहिलो वर्ष 50 बुँदे र अहिले भर्खरै हामीले 98 बुँदे चाहिँ सहमति गरेर शिक्षालाई कसरी सुधार गरेर लान सकिन्छ भनेर यो खालको काम हामीले गरिरहेका छौँ। र एक वर्षको दौरानमा अहिले हाम्रो शिक्षामा विगतको भन्दा अहिले धेरै हामीले प्रगति गरेका पनि पाएका छौँ। र अहिले जिल्लाभरिकै राम्रै नम्बर ल्याउने मध्ये 3.29 3.92 चाहिँ जिपिए ल्याउने विद्यार्थी पनि हामीले उत्पादन गरेका छौँ। अहिले शिक्षामा पनि राम्रै त्यसले सफलता मिलिरहेको छ। त्यसै गरिकन अर्को हामीले स्वास्थ्यमा जोड दिएर अहिले हामी निर्वाचित भएर आइसकेपछि हामीले दुईटा ठाउँमा चाहिँ बालकक्षा सञ्चालन गर्न अनुमति दिएका छौँ। त्यसै गरी स्वास्थ्यमा पनि अत्यन्तै विकट वडा नम्बर 2 को चोतेस भन्ने ठाउँमा जुन सिटामोल लिनको निम्ति मान्छे बिरामी हुँदा ज्वरो आउँदाखेरि पनि एउटा सिटामोल लिन पनि तल ताल्तीसम्म आउनुपर्ने, लामो बाटो आउनुपर्ने अवस्थामा हामीले त्यही ठाउँमा चाहिँ एउटा स्वास्थ्य केन्द्र पनि सञ्चालन गरेका छौँ। र अब स्वास्थ्यमा पनि शिक्षापछि अब हामीले स्वास्थ्यमा गर्नुपर्छ। र अहिले यो बेनिघाट रोराङ गाउँपालिका शिक्षाको कमीले गर्दा, स्वास्थ्यमा पहुँच नपुगेको कारणले गर्दा र धेरै ग्रामीण बस्तीमा चाहिँ एउटा यो सीमान्तकृत चेपाङ समुदाय, जनजाति आदिका मान्छेहरू बसोबास गर्ने र पौष्टिक खाना नपाएको हुनाले पौष्टिक तत्त्वको खाना नपाउने र खानेकुरालाई पनि व्यवस्थित खान नजानेको कारणले गर्दा यो बेनिघाट रोराङ गाउँपालिका कुपोषित बालबालिका धेरै सङ्ख्यामा भएको गाउँपालिका भएको हुनाले हामीले निर्वाचनको बेलामा पनि भनेका थियौँ कि यो कुपोषित बालबालिकाहरूलाई स्वास्थ्यमा हामीले केही लगानी गरेर यहीँ जो कुपोषित बालबच्चाहरू छन् उहाँहरूलाई चाहिँ पहिला हामी निर्वाचित हुनुभन्दा पहिला जो कुपोषित हुन्छ तिनीहरूलाई चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, यो सुनाकोठीतिर चाहिँ लानुपर्ने, उहाँ लगेर चाहिँ उपचार गर्नुपर्ने अवस्था थियो। र अहिले हामीले त्यतिखेर भनेका थियौँ कि अब हामी निर्वाचित भएर आइसकेपछि यो जो बेनिघाट रोराङ गाउँपालिकामा देखेको त्यो धेरै कुपोषित बच्चाहरूलाई सुपोषित बनाउनको निम्ति हाम्रै पालिकामा हामी पोषण केन्द्र खोलेर चाहिँ सञ्चालन गर्छौँ, त्यो सुविधा दिन्छौँ भनेर भनेका थियौँ। र अहिले हामीले यही बेनिघाट रोराङ गाउँपालिकाको वडा नम्बर 7 मा एउटा पोषण केन्द्र खोलेका छौँ। त्यो नेपालको अहिले 753वटा स्थानीय तहमध्ये हामीलाई लाग्छ त्यो पहिलो पोषण केन्द्रको सुरुवात हामीले गरेका छौँ। र सुरुवाती चरणमा एकै पहिलो हामीले उद्घाटन गरेकै बेलामा 18 जना कुपोषित बच्चाहरू र उहाँहरूको परिवार आमाहरूलाई हामीले राखेर बच्चाहरूलाई चाहिँ त्यहाँबाट सुपोषित बनाउनको निम्ति, पौष्टिक तत्त्व खान दिनको निम्ति, स्याहार सुसार गर्नको निम्ति हामीले त्यो काम पनि गरिरहेका छौँ। र हामीले हिजो जे काम गर्ने भनेर भनेका थियौँ निर्वाचनमा, हामीले त्यसलाई पुरा गर्नको निम्ति हामीले निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। र अहिले समग्रमा बेनिघाट रोराङ गाउँपालिकामा हामीले जुन कुरा हिजो निर्वाचनमा बोल्यौँ र हामीले भनेका पनि थियौँ निर्वाचनको बेलामा, हामी तपाईँहरूकै भाइ छोरा, तपाईँहरूकै गाउँले, तपाईँहरूकै काख कोल्टामा हुर्केको मान्छे र यो गाउँपालिकाका धेरै कुराहरू, धेरै समस्याहरूलाई हामीलाई अवगत भएको हुनाले हामीले गर्न सक्ने कुराहरू हामी बोल्छौँ। र हामीले निर्वाचन जिते पनि नजिते पनि, जित्दाखेरि हाम्रो एउटा हैसियत हुन्छ, नजित्दा पनि हिजो हामी जसरी लागिरहेका थियौँ त्यसरी लाग्छौँ र हामीले गर्न सक्ने मात्रै बोल्छौँ, गर्न नसक्ने कुरालाई हामीले निर्वाचनको लागि प्रभावित बनाउने हिसाबले हामी बोल्दैनौँ भनेका थियौँ। हामीले जे कुराहरू बोलेका थियौँ निर्वाचनको ताक हामीले अहिले त्यो काम गरिरहेका छौँ। र मतदाताहरूले पनि, यस बेनिघाट रोराङ गाउँपालिकाका आदरणीय जनसमुदायहरूले पनि हिजो निर्वाचनको ताका बोलेका कुराहरू क्रमिक रूपमा हुँदै आएको छ। धेरै कुराहरू, नयाँ कुराहरू गरिरहनु भएको छ। हिजो खानेपानी बोर्ड, ग्रामीण खानेपानी बोर्ड एउटा नयाँ अवधारणाको रूपमा हामीले स्थापित गरेका छौँ। अघि मैले भने 753वटा स्थानीय तहमध्ये चाहिँ एउटा पोषण केन्द्र स्थापना गर्ने काम गरेका छौँ। त्यसै गरी अहिले हामीले कृषिलाई पनि अझ अब यी सबै कुरा गरिसकेपछि मान्छेलाई आत्मनिर्भर बनाउनको निम्ति, स्वरोजगार बनाउनको निम्ति, स्वावलम्बी बनाउनको निम्ति कृषिमा फोकस गर्नुपर्छ भनेर अहिले हामीले यो आर्थिक वर्ष 80-81 को बजेटमा कृषिलाई एक अलिकति बजेट हामीले वृद्धि गरेका छौँ। र यसरी हिजो बोलेका कुराहरू अहिले हामी कार्यान्वयनको चरणमा छौँ, लागिरहेका छौँ र आगामी दिनहरूमा पनि हाम्रो निरन्तर प्रयास रहिरहनेछ।
न्यायिक समितिमा।
हामी निर्वाचित भएर आइसकेपछि एउटा उपाध्यक्षको प्रमुख जिम्मेवारीमध्ये एउटा न्यायिक समितिको संयोजक रहेर आफ्नो कार्य सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। र हामीलाई स्थानीय सञ्चालन ऐन 2074 दिएको जुन अधिकार छ, जुन कार्यक्षेत्र छ, त्यसमा हामीले कतिपय उजुरीहरू हामीले त्यसलाई निरूपण गर्न सक्ने, कतिपय उजुरीहरूलाई हामीले मेलमिलापको माध्यमबाट समाधान गर्नुपर्ने हुने रहेछ। त्यस हुनाले हामी निर्वाचित भएर आइसकेपछि हामीलाई एउटा शङ्का थियो, आशंका थियो र आम जनतालाई पनि आशंका थियो कि जनप्रतिनिधिहरूले गर्ने न्याय चाहिँ कतै दलीय प्रभाव पर्छ कि, जनप्रतिनिधि अर्थात् उपाध्यक्ष एउटा दलबाट निर्वाचित भएर आएको हुन्छ र उसले न्याय सम्पादन गर्दा चाहिँ आफ्नो भोटरलाई, आफ्नो दलका मान्छेलाई हेरेर न्याय सम्पादन गर्छ कि भन्ने आम जनतामा त्यो प्रश्न पनि उठ्थ्यो र हामीलाई पनि एउटा आशंका थियो, कसरी हामीले कार्य सम्पादन गर्न सकिएला त भन्ने लाग्थ्यो। तर हामी जब निर्वाचित भएर आइसक्यौँ, यहाँ निर्वाचित भएर आइसकेपछि हामीले अहिले सोचिरहेका छौँ, हाम्रो बेनिघाट रोराङ गाउँपालिकामा लगभग 34,000 जना जनताहरू हुनुहुन्छ र हामी निर्वाचित भएर आइसकेपछि आज हामी दलको छैनौँ। हिजो निर्वाचनमा जाँदा हामी दलीय हिसाबले उम्मेदवार भनेर गएका थियौँ भने आज हामी यो 34,000 बेनिघाट रोराङका जनताहरूको अभिभावक हो। त्यसो हुनाले हामी अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र हामीलाई आएको जुन दायित्व छ त्यसलाई हामीले कुशलतापूर्वक कार्य सम्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अहिले अगाडि बढिरहेका छौँ। र म निर्वाचित भएर आइसकेपछि 25वटा जति यहाँ उजुरीहरू दर्ता भएका छन्। त्यसमध्ये हामीले 21वटा उजुरीलाई सम्पादन गरेका छौँ, मेलमिलाप गराएका छौँ। र अहिले आफैले मूल्याङ्कन गर्दा आम पब्लिकहरूको पनि भनाइ सुन्दाखेरि वास्तवमा जनप्रतिनिधिले न्याय सम्पादन गर्न दलीय हिसाबले गर्छ कि भन्ने हामीलाई लागेको थियो, त्यस्तो होइन रहेछ। जनप्रतिनिधि भने पनि एउटा न्याय अन्याय छुट्याउन सक्ने विवेक भएका हुँदा रहेछन् भन्ने अनुभूति भएको छ। र अहिलेसम्म मैले 21वटा मुद्दाहरू फैसला गरिसकेको अवस्था छ। यो बेलासम्म सबै उजुरीहरू विवादहरू चाहिँ विन विनको सिचुएसनमा, जित जितको सिद्धान्तमा दुवै अदालतमा जाने हो भने एउटा पक्ष हार्ने एउटा पक्ष जित्ने हुन्छ मुद्दा, हार्ने निराश हुन्छ, जित्ने उत्साहित भएर आउँछ। तर यहाँ म कहाँ आएका उजुरीहरू यहाँ राखेर मैले उहाँहरूसँग काउन्सिलिङ गरेर समस्या समाधान गरेर पठाउँदाखेरि उहाँहरू दुवैले आफूले जितेको महसुस गरेर दुवै हाँसी खुसी भएर जानुभएको अवस्था देखेको छ। त्यसो हुनाले यो न्याय क्षेत्रमा जुन गाउँपालिका स्थानीय सरकारलाई जुन अधिकार दिएको छ, वास्तवमा जनप्रतिनिधिहरूले यो न्यायको आँखाले हेर्ने र मेरो जनता, मेरो पालिकाभित्रका यी समस्याहरूलाई चाहिँ हामीले समाजमा शान्ति सुव्यवस्था कायम गर्ने हो भने, समाजमा शान्ति अमन चैन कायम गर्ने हो भने हामीले निष्पक्षसँग जुन समस्याको मूल जरो पत्ता लगाएर उहाँहरूलाई काउन्सिलिङ गर्ने, सल्लाह सुझाव दिने हो भने यसले राम्रो प्रभाव पार्ने रहेछ। विशेष गरेर अहिले हामी कहाँ पर्ने मुद्दाहरू भनेको लेनदेनका कुराहरू छन्, सात सिमानाको बारेमा रहेको छ, कहीँ गाली गलोज झैझगडाका कुराहरू पनि छन् र धेरै मुद्दाहरू अहिले प्रहरी चौकीमा जानुभन्दा पहिला हामी कहाँमै धेरै मुद्दाहरू आउँछन्। केही घटना तत्काल प्रहरीमा जानुपर्ने खालको घटनाहरू प्रहरीमा गएको बाहेक अरू धेरै समस्याहरू हामी कहाँ दर्ता भएको छ र हामीले पनि प्रहरीसँग पनि सल्लाह सहयोग लिएर कतिपय कुराहरू हामीले प्रहरीसँग पनि साथ सहयोग लिएर काम गर्नुपर्ने हुँदो रहेछ। र अहिले हामीले हामीमा परेका जुन विवादहरू छ, दर्ता भएका मुद्दाहरू छन्, त्यसलाई समाधान गर्ने बेलामा हामीले प्रहरीसँग पनि कोअर्डिनेसन गरेका छौँ र प्रहरीले पनि हामीलाई धेरै सपोर्ट गरेको छ र हामीले धेरै कामहरू सम्पन्न गरेका छौँ। बाँकी दुई चारवटा चाहिँ यो जग्गाको झैझगडा सात सिमानाको बारेमा अब दुई थरी जुटाउन नसकेको र छलफल गर्दाखेरि नटुङ्गेको बाहेक अरू हामीले राम्रोसँग कार्य सम्पादन भएको आफूलाई अनुभूति भएको छ।
अन्तिममा बेनिघाट रोराङवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म विनम्रतापूर्वक यस बेनिघाट रोराङ गाउँपालिकाका आदरणीय जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामी तपाईँहरूको न्यानो मायाले, तपाईँहरूको महत्त्वपूर्ण सहयोगले हामी यस बेनिघाट रोराङ गाउँपालिकाको स्थानीय सरकारको उपप्रमुखको रूपमा आफूले आफ्नो भूमिका जिम्मेवारी निर्वाह गरिरहेको छु। अघि मैले भने हामीले निर्वाचनको ताका बोलेका र हाम्रो समाजमा, हाम्रो समुदायमा भएका धेरै समस्याहरूलाई हामीले चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ। त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति हामी प्रयासरत छौँ। तर पनि आज समुदायमा धेरै समस्याहरू छन्, धेरै अनन्त समस्याहरू छन्, मागहरू धेरै छन्। हामीलाई धेरै कुराहरू अझै यतिले अहिले हामीले गरेको विकास निर्माणको कुराले, भौतिक विकासको कुराले, शैक्षिक सुधारका कुराले, स्वास्थ्यमा सुधारका कुराले अहिले भनेका कुराले पुगिरहेको छैन। धेरै जनताको अपेक्षा छ, आशा छ, तर हामीसँग त्यसलाई पूर्ति गर्ने स्रोत, साधन, जनशक्ति, औजारहरू कम भएको हुनाले जनताले चाहेको जति पुर्याउन सकिरहेको छैन। भलै हामी तपाईँहरूसँगै सधैँ रहिरहने भएको हुनाले यसलाई निरन्तर रूपमा प्राथमिकरणको आधारमा तपाईँहरूको महत्त्वपूर्ण सल्लाह सुझावको आधारमा हामी अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र हामीलाई अहिले यो ठाउँसम्म आइपुग्नको निम्ति हामीले गरेका विकास निर्माणका कुराहरू अहिले हामीले विगत वर्षमा लगभग 200 भन्दा माथि योजनाहरू सम्पन्न गऱ्यौँ र ती योजनाहरू सम्पन्न गर्नको निम्ति म योजना अनुगमन समितिको संयोजक पनि भएको हुनाले यसलाई हरेक योजनाहरू सम्पन्न गर्नको निम्ति समुदाय स्तरबाट महत्त्वपूर्ण सहयोग भएको छ, बजार अनुगमनमा सहयोग भएको छ र अहिले देखेका धेरै समस्याहरूलाई समाधान गर्नको निम्ति राजनीतिक दलका नेता साथीहरूले, आम जनसमुदायहरूले, शिक्षित समुदायहरूले, यो समाजका बुद्धिजीवी, समाजसेवी सबैतर्फबाट हामीलाई महत्त्वपूर्ण सहयोग भइरहेको छ र आगामी दिनमा पनि हामीले 80-81 को बजेट पनि हामीले प्रस्तुत गरेर अब अगाडि बढ्ने क्रममा छौँ। र यो विगत 79-80 को बजेट सम्पन्न गर्नको निम्ति, कार्य सम्पादन गर्नको निम्ति जुन खालको हामीलाई सहयोग भयो, आगामी दिनमा पनि त्यो सहयोग हुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईहरुलाई यो बेनिघाट रोराङ समृद्ध बेनिघाट रोराङ बनाउनको निम्ति, राम्रो बेनिघाट बनाउनको निम्ति, हाम्रो बेनिघाट रोराङ बनाउनको निम्ति सबै तह र तब्काबाट महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु र यहाँहरूको सहयोग सधैँ रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईँ पत्रकार महोदयहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले काम गर्दै जाँदाखेरि कहीँ कतै कमी कमजोरी भएका हुन सक्छन्, ती कमी कमजोरीलाई बेलैमै यहाँले औँल्याएर हामीलाई सकारात्मक भूमिकातिर अग्रसर गराउनको निम्ति यहाँहरूको सकारात्मक पहल रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। र हामीले जे काम गरेका छौँ, अहिले हामीले गरेका कामहरूलाई उजागर गर्नको निम्ति, जनतासम्म पुर्याउनको निम्ति यहाँहरूको पनि त्यत्तिकै सहकार्यको खाँचो छ र यो सहकार्य निरन्तर रूपमा रहिरहनेछ र यहाँहरूको सहयोग पाउनेछौँ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।